साथीहरू, चाउमिन चाहिँ रेडी भयो, हेर्नु। वा, कस्तो आउँछ रिजल्ट। यदि मेरो कपाल झर्न रोक्यो भने चाहिँ तपाईँहरूले पनि म भन्छु यसले रोक्यो भनेर, अनि तपाईँहरूले पनि युज गर्नु है त। हेलो साथीहरू, good morning, welcome back to my new video. आज पनि म यहाँ किचनदेखि भिडियो स्टार्ट गर्दैछु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। नयाँ दिन नयाँ भिडियोको साथ आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ साथीहरू यस्तो सुलाहा नि यहाँ बिहान, अहिले बिहानको लगभग 10 बजिसक्यो। बाहिरको नजारा देखाउँदै साथीहरू मैले हजुरहरूलाई एकदम सुलाहा केही देखेन, हेर्नु त। अहिले त त्यही नै हल्का भइसक्यो। यस्तो भइरहेछ मौसम चाहिँ, एकदम चिसो पनि छ। कपडाहरू धेरै धुन छ मैले। अनि खाना बसाल्दैछु। ला के भयो, खत्तम भयो साथीहरू, हेर्नु त यहाँ उम्लेर गयो सब। दाल यो होइन पानी थोरै हालेको थिएँ, सिठी माथि उचाल्ने रहेछ कि ग्यास फोहोर भइहाल्यो। अब खाना पकाउँछु म। यहाँ छ मेरो तरकारी पकाउने चिज। होइन के भयो ग्यास, एक मिनटै साथीहरू। साथीहरू मैले चाहिँ खाना बनाइसकेँ भन्दा पनि पाक्दैछ। दाल चाहिँ हेर्नुहोस् बनाइसकेँ मैले चाहिँ, दाल पाक्यो। ए अब यहाँ चाहिँ तरकारी पाक्दैछ, यहाँ भात पाक्दैछ। अब काम पनि धेरै छ साथीहरू आज मेरो एकदम, मेरो कपाल एकदम झऱ्यो साथीहरू। आज चाहिँ म घरै एउटा औषधि बनाउँदैछु कपाल रोक्ने भन्ने सुनिरहेको छु, तर काम दिन्छ या दिन्न त्यो औषधिले। अब हेरौँ कपाल रोक्छ रोक्दैन। एकदमै बढी झरेको कि जाडो भएर हो कि चिसोको समय भएर हो कि। तरकारी नि लगभग पाकिसक्यो। अब यता पानी बसालेको धुवाँ गरेर आवाज नै आएन होला साथीहरू। अब यहाँ चाहिँ मैले तर जम्मा गरेको थिएँ कि साथीहरू, कहिलेकाहीँ दुध राख्दा अनि तर जम्मा गरेर घिउ निकाल्नलाई। आज चाहिँ म घिउ निकाल्छु, धेरै त होइन थोरै भयो नि, आफ्नै घर बनाएको भने फ्रेस हुन्छ भनेर मैले चाहिँ बनाइरहेको छु। अब हेरौँ के कति हुन्छ। हेरौँ है साथीहरू, घिउ कति निस्किन्छ थाहा छैन, निस्किन्छ कि निस्किन्न खै, चिसो हो। आज निस्केला जस्तो पनि लागेन है मलाई त। म चाहिँ यसरी नै गराउँछु, मेसिनले गराउँथेँ क्या घरमा चाहिँ। अब यो थोरै हुन्छ अनि हातले फुक्छु भनेको, खै साथीहरू हातले फुक्दा घिउ आउँछ कि आउँदैन थाहा छैन। साथीहरू मैले घिउ बनाइसकेँ होइन। अब के अरे मेरो कपाल एकदम झरेको, मैले त्यही भएर यसको अदुवा अनि यो प्याजको रस बनाउँछु, अनि अलिकति तोरीको तेलमा मेथी हालेर तेल बनाउँछु के यसको। अनि म मेरो कपालमा लाएर 2-3 घन्टा राख्छु अनि नुहाउँछु है। एकदम कपाल झरिरह। मैले यताउता पनि हेरेको थिएँ, अनि मैले पहिले सानोमा पनि दिदीहरूले भन्दा सुनेको थिएँ कि यो प्याजको तेलले अदुवाको तेलले कपाल झर्दैन अनि पातलो छ भने बाक्लो र कपाल पनि पलाउँछ भन्ने सुनेको थिएँ। त्यही भएर म आज एक ट्राई गर्छु है। अब कस्तो हुन्छ त्यो त मलाई थाहा छैन, फर्स्ट टाइम ट्राई गर्दैछु। तर एकचोटि मेरो दिदीको चाहिँ पुरै यहाँको ताक्लो भएको थियो, ताक्लो भने धेरै होइन, थोरै अलिकति कपाल झरेको थियो। अनि अदुवाको रस लाउँदा चाहिँ कपाल आएको थियो भन्नुभएको थियो। त्यही भएर म पनि ट्राई गर्छु, ट्राई अब हेर कस्तो हुन्छ साथीहरू। म यो बनाउँछु र हजुरहरूलाई देखाउँछु ल। साथीहरू मैले अदुवा चाहिँ यस्तो बनाएँ, यसले कोरेको यसले, अनि प्याज चाहिँ मैले मिक्सरमा पिनेँ। अब यसलाई चाहिँ निचर्नुपर्छ एउटा कपडामा राखेर होइन, रुमालमा गरेर। अब हेरौँ कस्तो बन्छ। म अब यसमा खनाउँछु अनि निचर्छु, कस्तो बन्छ है साथीहरू। यस्तो गरेर अब दुईवटा गर्नुपर्ने, यो एउटै गरेँ। अब त्यही पनि म फेरि बनाउँछु, फेरि बिग्रिन्छ कि कस्तो हुन्छ थाहा छैन। ल है साथीहरू, यस्तो मजाले निचर्न पर्ने रहेछ। आहा, पिरो भयो। मेरो बुढोको झन् कपालै छैन, म बुढोलाई पनि लाएर ट्राई गर्छु। यो चाहिँ म अहिले कपालमा दल्न पर्छ कि भने चाहिँ योभन्दा तेलै दल्छु अब। अब अदुवाको पालो साथीहरू। Oh my God, कस्तो मजाले रस चाहिँ आयो साथीहरू। कस्तो आउँछ रिजल्ट। यदि मेरो कपाल झर्न रोक्यो भने चाहिँ तपाईँहरूले पनि, म भन्छु यसले रोक्यो भने, अनि तपाईँहरूले पनि युज गर्नु है त।
साथीहरू, म नुहाइ धुवाइ गरेर भ्याएर फ्रेस भएर कपडा धोएर यो जाडोमा काम्दै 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 बसिरहेको छु। मेरो बुढोले अन्तर मन्तर जन्तर के बनाउन लाउनु भएको?
गाजरको हलवा।
तपाईँको त्यही खाद्य दिने गाजरको हलुवा, गाजरको हलुवा।
2 हप्ता भयो गाजर लिएका।
अनि यो के हो बुढो यो?
हजुर।
अनि यहाँ सुन्तला हेर्नुहोस् त, हाम्रो गाउँतिरका सुन्तला क्या राम्रा पाए। सुन्तला खाने भनेर खाएँ। मेरो बुढोले हलुवा बनाउनुहुन्छ अरे। अब हलुवा बना तातो यो पाक्ने तपाईँको इक्जाम छ भने बेलासम्म नै पाक्दैन, मलाई थाहा छ।
त्यो बेलासम्म त पाक्छ, त्यही भएर अहिले स्टार्ट गरेको, एक्जाम सकिने बेलासम्म पाक्छ, बल्ल खाने, बल्ल खाने।
अनि मलाई त कस्तो अनुहारतिर च्वासै परेको खान मन लाग्यो।
यो गाजर हलुवामा नुन हाल्न मिल्दैन। सुन्तला छैन साँधा।
अह, सुन्तला
खाना मन लागिन्छ तर सान्ने होइन।
अल्छी अरे। मैले बिहान उठेरदेखि एकछिन रेस्ट पाएन, अल्छी नभन्नु है बुढो, मलाई रिस नउठाउनु। सबै तपाईँकै काम गर्दा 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 बल्ल फुर्सद पाएन। तपाईँ त्यहाँ मुजा धोइदिने, कपडा धोइदिने, टोपी धोइदिने, के के हुन् के के धोइदिने, आफ्ना धुने गर्नु पऱ्यो नि। कतिको ल्याउनु भएको बुढो यो?
50 रुपियाँको।
यसलाई 50? आम्मा, किन ल्याउनु भएको त अनि?
खान।
कति महँगो।
मोहनी। अब यसमा हाल्ने तिनवटा सिटी।
के पानी हाल्नुभयो?
हँ? अँ।
दुध हाल्न पर्छ नि। कि केही नहालिकन यो पानी हालेको पनि के मिठो हुनु अनि साथीहरू त्यसै।
मिठो छ यार।
तपाईँलाई चाहिँ के अब म बत्ती काट्छु। तर खानुभयो?
अँ, त्यो नि अलग राखिन, त्यसै मलाई काल लाउने।
मोहनी लगायो कि
मन त गो हेर।
जुल्पी। हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई welcome छ। म हिजोको भिडियोमा चाहिँ आज हिजो अलिकति बनाउँदा बनाउँदै छोडेको थिएँ, फेरि आज यसैमा बनाउँदैछु। आज चाहिँ हामी यो सुन्तला साँधेर खाने रे। मेरो बुढोलाई खै किन त्यति विधि सुन्तला खान मन लागेको मलाई थाहा छैन। यहाँ दही ल्याउनु भयो अनि म यो सुन्तला फुकाउँछु। घाम एकदम आनन्दको घाम पनि लागेको छ, बाहिर बसेर मजाले खाने सुन्तला साँधेर हेरौँ, आनन्द बस्ने खाने। यति हिजो खोल्सा भएको थियो कि मेरो बुढोले हिजै खाने भनेर, अनि हिजो दही थिएन साथीहरू, अनि मैले दही नै छैन भनेको फेरि राख्नुभयो। अनि आज फेरि कस्तो मजाको घाम लागेको, साँच्चीकै सुन्तला खै मेरो बुढोलाई भिडियो यताउता कता कता भिडियो देखेर यो साँधेको खाएको देखेर खान मन लाग्यो। अनि ठिक छ ल, हातबाट पानी चुहियो, अनि मैले पनि खाऊँ न त भने। बुढो त बस्ने ओछ्याउनु न। हेर्नु त कस्तो मजाको घाम लागिरहेको छ। वाउ, आनन्दको घाम लागिरहेको छ। ल हेर्नु, आज चाहिँ आँखाबाट आँसु। अब यहाँ बसेर तेरो
सब दिलो।
चिलो।
पिरो नै।
चिसो होला है, भित्रबाट चक्कु ल्याउन चिसो है। कस्तो भयो चिसो। अब हामी खान्छौँ साथीहरू, आनन्द हेर्नु, यस्तो घाम लाग्छ अनि आनन्द बसेर खाने हो। फाइनल साथीहरू, हामीले चाहिँ यो रेडी बनायौँ। अब म यसलाई साँधेर घाममा ल्याएर आउँछु है। मजाले दही हालेर अनि यसमा चाहिने मसला हालेर। बुढो प्लिज ओपन the door. हेर्नु त साथी, वाउ छ। अब यसमा म हाल्छु दही। साथीहरू, म यसमा राख्छु, यहाँ दही ल्याउनु भएको बुढाले। दही हेर्नु त, दही क्या राम्रो देख्यो है। यति भए हुन्छ, धेरै पनि मिठो होइन। अलिकति मेथी हाल्न परेन, मेथी फुराएर थोरै थोरै यसमा हाल्छु। साथीहरू, यसमा चाहिँ मैले हाल्छु यो मसला बनाएर राखेको छु कि मैले पिनेर त्यही हाल्छु है साथीहरू। अलिकति हल्का पिरो पनि छ। बस यति हालेँ। टिमुर, खुर्सानी अनि तिल हालेको छु कि मैले यसमा चाहिँ ल। अनि त्यसपछि हाल्छु थोरै नुन। नुन हालेँ यति, अनि थोरै यो जिरा धनियाँको पाउडर, अनि यसमा म बेसार यहीँ हालिदिन्छु र ज्वाइँ फुराउँछु है साथी, धेरै हाल्दिनँ। थोरै तेल र मेथी फुराए साथीहरू, म यसमा हालिदिन्छु हेर्नु। म यसको राम्रोसँग मोल्छु। साथी, थोरै चिनी नै हालौँ है, कस्तो हुन्छ थाहा त छैन, त्यही पनि कस्तो। साथीहरू, यो म घाममै लगेर मोल्छु ल। हेलो साथीहरू, मैले चाहिँ आज 3 दिनको भिडियो जोडेर भ्लग बनाउँदैछु। अस्ति हिजो आज गरेर होइन, हिजो चाहिँ हामीले सुन्तला साँधेर खाइरहेको थियौँ। आज चाहिँ म घरमा एक्लै छु, मेरो बुढो अफिस हुनुहुन्छ। अब खाजा खाने टाइम भयो नि त, त्यही भएर मैले चाहिँ के खाजा बनाऊँ के खाजा बनाऊँ भनेर अब अफिसबाट मेरो हस्बेन्ड पनि आउने बेला भयो, त्यही भएर यहाँ थुक्पा खानाको लागि मैले चाउमिन ल्याएको थिएँ। यो आज म चाउमिन बनाउँछु घरमै। सामान त त्यस्तो केही छैन मसित, अलिकति बन्दा छ यो, अनि यो सिमला मिर्च छ। अब घरमै भएको हल्का हल्का मसलाहरू छ, त्यही हालेर नै बनाउँछु साथीहरू। अब हेरौँ कस्तो बन्छ, म बनाउँछु अनि हजुरहरूलाई देखाउँछु त साथीहरू। आज चाहिँ मैले खाजा यही नै बनाउँछु र हस्बेन्डलाई पनि हुन्छ, मलाई पनि हुन्छ। अब खामै त कस्तो हुन्छ। फाइनली साथीहरू, मेरो चाउमिनको लागि सामान रेडी भयो। प्याज, बन्दा, सिमला मिर्च अनि यो हरी मिर्च, अनि यहाँ भयो नुडल्स चाउमिन। अब म भने बनाउँछु कराईमा, हेर्नु, अनि बनाइसकेपछि देखाउँछु ल साथीहरू हजुरहरूलाई। हेर्दै गर्नु भिडियो स्किप नगरिकन। फाइनली साथीहरू, चाउमिन चाहिँ रेडी भयो, हेर्नु। वाह, खाजा चाहिँ चाउमिन। मिठो छ। जाडो छ साथीहरू, तातो तातो घरमै बनाएको मिठो। पसलमा त के के हाल्छ। बुढो कता कता बेडमा नपोख्नु है, बेडमा। अलि पिरो भएछ बुढोलाई, मलाई त ठिक छ। केही थिएन नि साथीहरू, सोया सस पनि थिएन, केही पनि थिएन, त्यत्तिकै बनाएको। त्यति मिठो त नमिठो नि होइन। सानो ए बुढो, पिरो भयो है।
बिहान चराको अम्बा खानु पूजा कोठा पिरो भयो भने कोक ल्याउन भन्न पर्ने रहेछ नि। पिरो भयो। साथीहरू अलिअलि पिरो नि भयो, मिठो नि भयो, मजा नि आयो। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई भने भिडियो यति नै साथीहरू, फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरूको साथमा हजुरहरूसँग उपस्थितै हुनेछु। आजलाई भने यति नै, bye bye, thank you for watching.